कोभिड-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षणहरू गर्छौँ, PCR र RDT विधि। PCR विधिबाट गरिने परीक्षणहरूको सङ्ख्या आजसम्म 26,691 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिने परीक्षणहरूको सङ्ख्या 65,749 पुगेको छ। गत 24 घण्टामा PCR 2579 र RDT 2664 वटा भएका छन्। यसरी दुवै मिलाएर आजसम्म कुल 92,440 र पछिल्लो एक दिनमा 5243 वटा परीक्षणहरू सम्पन्न भएका छन्। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरू प्रदेश नम्बर 1 मा 9111, प्रदेश नम्बर 2 मा 5987, बागमती प्रदेशमा 10,452, त्यसैगरी प्रदेश नम्बर गण्डकी प्रदेशमा 6932, प्रदेश नम्बर 5 मा 8490, कर्णाली प्रदेशमा 7372 र सुदूरपश्चिम प्रदेशमा 17,405 गरी जम्मा 65,749 वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 16,366 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 938, प्रदेश नम्बर 2 मा 2063, बागमती प्रदेशमा 200 जना, गण्डकी प्रदेशमा 326, त्यसैगरी प्रदेश नम्बर 5 मा 10,222, कर्णाली प्रदेशमा 989 र सुदूरपश्चिम प्रदेशमा 1628 जना गरी कुल 16,366 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको सङ्ख्या 320 छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा सम्भावित सङ्क्रमितहरू र सङ्क्रमितहरू रहनुहुन्छ। उहाँहरूमध्ये उपत्यकाभित्र 32 जना र उपत्यका बाहिर 288 जना हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 24 जना, प्रदेश नम्बर 2 मा 111 जना, बागमती प्रदेशमा 64 जना, गण्डकी प्रदेशमा 1 जना र प्रदेश नम्बर 5 मा 115, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 320 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1133 र 1115, जसमा यहाँहरूले निःशुल्क रूपमा आफ्ना जिज्ञासाहरू कल मार्फत राख्न सक्नुहुन्छ र उक्त जिज्ञासा प्रश्नहरूको जवाफ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले यहाँहरूलाई दिनुहुने नै छ। हामीले गत 24 घण्टामा 1696 वटा कलहरू प्राप्त गरेका छौँ। कोभिड-19 सम्बन्धी हाम्रो दुईवटा एप्लिकेसन छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा आफ्नो स्वास्थ्यको बारेमा विवरण सङ्कलन गर्ने व्यक्तिहरूको सङ्ख्या 37,957, जसमध्ये गत 24 घण्टामा थप 810 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ र उहाँहरूले आफू सङ्क्रमित भए नभएको सम्भावित सङ्क्रमितको नतिजा उहाँहरूले त्यो विवरणबाट पाउन सक्नुहुन्छ। यसरी इन्ट्री गरिएकाहरूमध्ये थप 3 जना सम्भावित सङ्क्रमितको जोनमा पर्नुभएको छ। कुल सम्भावित सङ्क्रमितहरू 366 जना यो एप्लिकेसनहरूबाट त्यो जोनमा पर्नुभएको छ। यहाँहरू सबैको कार्य भइ नै रहेको छ। हामीले कोभिड-19 का बिरामीहरूको उपचारमा प्रत्यक्ष रूपमा संलग्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूको व्यवस्थापन गर्ने सम्बन्धी मार्गनिर्देशन 2077 तयार गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कोभिड-19 का सङ्क्रमितहरू र सम्भावित सङ्क्रमितहरू राख्ने अस्पतालमा कार्यरत रहने सबै स्वास्थ्यकर्मीहरूलाई उहाँहरूको खटनपटनको लागि उक्त अस्पतालहरूको जिम्मेवारी कस्तो हुने र यो सबै व्यवस्थापन गर्दा आर्थिक स्रोत कसरी जुट्छ त्यो सम्बन्धी उहाँ काम गर्ने व्यक्तिहरू उक्त अस्पतालहरूमा जसले काम गर्नुहुन्छ उहाँहरू थप जोखिममा रहनुहुन्छ। त्यसले गर्दा त्यो थप जोखिमको कसरी व्यवस्थापन गर्ने भन्ने उद्देश्यले यो कार्यविधि बनेको छ। यसले गर्दाखेरि अब सो अस्पतालहरूमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्स लगायत सबै कर्मचारीहरूको व्यवस्थापन गर्न सहज हुनेछ। त्यसैगरी हामीले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भएका 6वटा डायलाइसिस मसिनहरूलाई कोभिड-19 सँग सम्बन्धित पोजिटिभ भएका, संक्रमित भएका केसहरूको लागि भनेर छुट्याएर राख्ने र त्यसरी परीक्षणको बन्दोबस्त मिलाउने भनेर व्यवस्थापन पनि गरेका छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय एकजना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय एकजना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना संक्रमितहरू रहनुभएको छ आजसम्म। र कुल जिल्लाहरू जहाँ संक्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको संख्या 26 पुगेको छ। केही अनुरोध गर्न चाहन्छु। विभिन्न व्यक्तिहरू खास गरी स्वास्थ्यकर्मीहरूलाई बस्न अप्ठ्यारो भएको, डेरामा बस्न, घरमा बस्न अप्ठ्यारो भएको विभिन्न सञ्चार माध्यमहरूबाट हामीले पढ्न र सुन्न पाएका छौँ। यस स्थितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो पंक्तिमा रहेका सबै स्वास्थ्यकर्मीहरूको परीक्षण गर्ने नीति लिएकै छ। स्वास्थ्यकर्मीहरू कोभिड-19 को विषयमा अत्यन्त जानकार हुनुहुन्छ। उहाँहरू नै यो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा खटिने पहिलो पंक्तिका योद्धाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई राम्ररी थाहा छ कि कसरी उहाँहरू संक्रमणबाट जोगिने र कसरी अरूलाई संक्रमण हुनबाट जोगाउने भनेर उहाँहरूलाई त्यो कुरा थाहा छ। आफ्नो घर छिमेक वरपर स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सहरू हुनु हामी सबै समुदायको लागि स्वास्थ्यको दृष्टिकोणले राम्रो पनि हो। विभिन्न परामर्शहरू लिन सकिन्छ। त्यसैगरी तपाईँ हामीहरू जस्तै नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूको उपचारमा खटिनु भएको छ स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू। अझ भन्ने हो भने कोभिड-19 को यो अहिलेको महामारीमा खटिने भनेकै उपचारको लागि स्वास्थ्यकर्मीहरू नै हुनुहुन्छ। उहाँहरूलाई यदि हामी असहयोग गर्छौँ भने आफैलाई असहयोग गरेको सरह हो, त्यो कुरा हामीले बुझ्न जरुरी छ। हाम्रो जस्तो देशमा स्वास्थ्यकर्मी चिकित्सकको सङ्ख्या नै न्यून छ। यस्तो न्यून सङ्ख्या भएको अवस्थामा पनि हामीले उहाँहरूबाटै सकेसम्म धेरैभन्दा धेरै स्वास्थ्य सेवा लिनुपर्ने हुन्छ। यो घडीमा उहाँहरूको मनोबल बढाउनुपर्छ, उहाँहरूलाई सुरक्षित राख्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। यसो गर्नुको सट्टा उहाँहरूको मनोबल गिराउने काम, उहाँहरूलाई असहयोग गर्ने र घरमा पस्न नदिने लगायतका कार्यहरू अवाञ्छनीय हुन्। यिनी क्रियाकलापहरू गर्नु हुँदैन भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मान्यता छ। त्यसैले कोभिड-19 को परिप्रेक्ष्यमा र अन्य अवस्थामा पनि यसो नगरिदिनु हुन, नगराउनु हुन सम्बन्धित सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। बाँकी रह्यो यो टेस्टिङ गर्ने कुरा, हामीसँग उहाँहरूको लागि व्यक्तिगत सुरक्षा सामग्री, पीपी लगायतका सामग्रीहरू र टेस्ट गर्ने किटहरू यथेष्ट मात्रामा हाललाई रहेकै छन्। त्यसले गर्दाखेरि निसन्देहका साथ उहाँहरूलाई सहयोग गर्नुहुन हामी हार्दिक अनुरोध गर्छौँ। अन्तिममा एउटा अर्को समाचार, सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको, सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो।
घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलीखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौँ। यस सम्बन्धमा हामीले थप विस्तृत विवरणहरू लिइरहेका छौँ र कोभिड-19सँग सम्बन्धित थप परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो परीक्षणहरूको र सम्पूर्ण विवरणहरू प्राप्त भइसकेपछि मात्र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधिकारिक रूपमा कोभिड-19सँगको सम्बन्धित मृत्यु हो वा होइन भन्ने कुरा निक्रोल गरेर प्रसारण गर्ने बेहोरा सबैलाई म जानकारी गराउँदै आजको अपडेट म यहीँ अन्त्य गर्छु। नमस्कार।